तिनजनामा तपाईँलाई मनपर्ने क्या नेताहरूमा, तपाईँको रोजाइमा केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा? आज जनतालाई बताउनुहोस् न।
त्यसमा अभियसली म
ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ?
रविको भोट कहाँबाट आउँछ र? माथि आकाशबाट बर्सिने त होइन होला। चार चारवटा श्रीमती बिहा गरेको छ, अब यो उसका दुई दुईवटा नागरिकता छन्।
म वकिल हुँ, संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ।
रेणु दाहाललाई प्रचण्ड, केपी ओली, शेरबहादुर देउबामा कुन चाहिँ नेता तपाईँलाई उपयुक्त लाग्छ, कुन चाहिँ नेतालाई चाहिँ मन पराउनुहुन्छ भनेर सोद्धा चाहिँ उहाँले के जवाफ दिनुभएको छ त, यो क्लिप हेर्नुहोस्।
अब तिनजनामा तपाईँलाई मनपर्ने क्या नेताहरूमा, तपाईँको रोजाइमा केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा? आज जनतालाई बताउनुहोस् न।
त्यसमा अभियसली म त प्रचण्ड भन्छु नि।
किन भन्नुहोस् त, तपाईँलाई प्रचण्ड के कारणले मनपर्छ, आधार दिनुहोस् न।
अब के कारणले म मेरो बुवा भएर मात्रै भनेको छैन के, यहाँको अहिलेसम्मको यो व्यवस्था परिवर्तनका लागि, देशमा गणतन्त्र स्थापना गर्नका लागि, देशमा सङ्घीयता, धर्मनिरपेक्षता, यो उपलब्धि सारा चिजहरू जाति जनजातिले जे अधिकार हामीले अहिले हासिल गरेका छौँ, यो सबै परिवर्तनको मुख्य आधार के हो त नि? त्यसको हिमायती को हो त नि? त्यो त प्रचण्ड हो नि। त्यो त दुनियाँले स्वीकारेको कुरा। यही अरू प्रतिपक्ष पार्टीहरूले पनि भनिराख्नु भएको छ नि। अस्ति अस्ति मैले कता कता सुनेको थिएँ होइन, सुन्दाखेरि सबैले भन्नुभएको छ नि गणतन्त्रको जननी भनेको त प्रचण्डै हो, अरूले दाबी गरेर पनि हुँदैन, यो व्यवस्था ल्याउनलाई पनि उहाँले भूमिका खेल्नुभएको, उहाँको महत्त्वपूर्ण भूमिका।
हाम्रा स्वास्थ्य मन्त्री प्रदीप पौडेल दुबईको एउटा कार्यक्रममा सहभागी हुनुभएको थियो। अघिदेखि शान्त बसेका हाम्रा नेपालीको क्राउडले केही पनि गरेको थिएन, तर उहाँ चाहिँ भाषण गर्न थाल्नु भएको लगतै नेपाली क्राउडले होइन उहाँहरूलाई बहिष्कार गरेका छन्। कि कसरी बहिष्कार गरे त, यो क्लिप हेर्नुहोस्। प्रचण्ड रवि लामिछानेको सपोर्ट गर्नुहुन्छ, तपाईँहरूलाई पनि थाहा नै छ, तर उहाँको छोरी भने रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्न होइन। चितवनमा पनि उहाँहरूको बारम्बार भिडन्त हुने जस्तो देखिन्छ, 84मा पनि देखिन्छ होइन। उहाँले चाहिँ त्यसबारे के भन्नुभएको छ त, यो क्लिप हेर्नुहोस्।
रविको भोट कहाँबाट आउँछ र? माथि आकाशबाट बर्सिने त होइन होला। चार चारवटा श्रीमती बिहा गरेको छ, अब यो उसका दुई दुईवटा नागरिकता छन्। अहिले त अब आजदेखि त 2 करोडका कुराहरू पनि आइसकेको छ। सबै चिजमा छलाङ छ, उल्टो उल्टो मती उल्टो गति, यस्तो खालको अब एउटा अवस्था हुँदा हुँदै पनि सबै मान्छेहरू फेरि पनि एकदमै भक्त भएर चाहिँ कुदिराख्नु भएको छ।
तपाईँले सुरुदेखि रवि लामिछानेको विरोध गर्नुभयो, तपाईँको बुवाले प्रशंसा गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिन्छ, रवि लामिछाने चाहिन्छ, सरकारले पूर्वाग्रही भएर थुनिराखेको छ। तपाईँ के भन्नुहुन्छ रवि लामिछानेको बारेमा?
के भन्ने रवि लामिछानेको बारेमा?
अहिले पूर्व पक्षमा हुनुहुन्छ, रूपन्देही कारागारमा।
पूर्व पक्षमा हुनुहुन्छ
तपाईँको बुवाले रवि लामिछानेको पक्षमा बोलिरहनु भएको छ, त्यो ठिक कि बेठिक?
होइन। अब यस्ता दोषीहरू त धेरै छन् नि त। अब यहाँ दोषी ठहर गरेकाहरू होइन छानबिन गर्नुपर्छ भनेर समितिले बुझाएका प्रतिवेदनको आधारमा अरूलाई चाहिँ छानबिन हुन नपर्ने, उहाँलाई मात्र यति धेरै खेदो, यति धेरै दुःख, यति धेरै चार धाम गराएर चाहिँ दुःख दिनुपर्ने, उहाँलाई मात्र किन भन्ने कुराको चाहिँ खबरदारी हो। यदि अब त्यस्ता खालका
तर तपाईँले सुरुदेखि नै भन्नुभएको थियो रवि लामिछानेले सहकारी ठगी प्रकरणमा कमी कमजोरी गर्नुभएको छ भन्ने तपाईँ हो नि त।
कमी कमजोरी भयो त, दोषी ठहर भयो त उहाँ कारबाहीको भागीदार हुनैपर्छ। जो पनि उहाँ मात्रै होइन, जो पनि हुनु पऱ्यो नि त। दोषी ठहर नहुँदै यसरी दुःख दिने काम चाहिँ अलिकति बढी भयो कि भन्ने कुराहरू हो।
रेणु दाहालको चाहिँ एउटा अर्को कन्ट्रोभर्सी पनि छ। हर्क साम्पाङलाई चाहिँ उहाँ चाहिँ सानो सानो कुराहरूमा बल्झिनु भएको छ होइन। सानो सानो कुराहरूमा बल्झिएको हुँदा चाहिँ त्यसरी देश विकसित हुन्छ जस्तो लाग्दैन। उहाँले चाहिँ त्यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको यो क्लिप हेर्नुहोस्। र हर्क साम्पाङले चाहिँ के जवाफ दिनुभएको छ, त्यसको कडा जवाफ दिनुभएको छ, यो पनि मैले सुनाइदिइ नै हाल्छु। हर्क साम्पाङले रेणु दाहाललाई चाहिँ दिनुभएको जवाफ, रेणु दाहालले मलाई ठुलो योजना गर्नुपर्थ्यो भनेर भनेछ। रेणुजी, तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइयो, तर मैले के गर्ने, बाउ ठिक रहेनछ, पार्टी ठिक रहेछ त। एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ मन्त्री थिए, छन् रहेछ, कुनै पनि विभेद गर्छ। तपाईँको बाउले नि प्रम हुँदा बजेट जति सबै तपाईँकै पालिकामा मात्रै खनाइदिनु भएको थियो, विभेद गरे। अब 84मा म आफै आएर गर्नु पर्ला त्यो ठाउँमा भन्दैछु। बालेनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्ब माथि छ, पैसा 20% पनि खर्च गर्न सक्दैन। त्यो महानगरले बिना पैसा पनि विकास कसरी गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न भएको संरचना भत्काउन र मान्छे मार्न होइन, देश निर्माणमा कसरी जोड्न सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनु भनेर चाहिँ उहाँले भन्नुभएको छ। भिजन भनेको के हो त्यो म सिकाउँछु। देशको ऋण बोकेर धेरै ठुलो गाडी हाँक्नु हुँदैन, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ, त्यो हो भिजन। बिचरा तपाईँलाई के थाहा, श्रम र श्रमिकलाई अवमान पर्ने अभिव्यक्ति दिने। तपाईँको पार्टी समत र दलाल पुँजीपतिहरूको पार्टी बनिसक्यो भन्ने बिचरा भनेर चाहिँ उहाँले रेणु दाहाललाई चाहिँ यस्तो जानकारी दिनुभएको छ। आफ्नो हजुरहरूलाई थाहा नै होला, हिजो मात्रै शिक्षा मन्त्रीले चाहिँ राजीनामा दिइसक्नु भएको छ। कोही व्यक्तिले भनिरहेका छन् कि उहाँको स्वास्थ्य कारण राम्रो नभएका कारण हो भनेर भनिरहेका छन् भने कोही भनिरहेका छन् शिक्षकहरूको माग चाहिँ पुरा गर्न नसकेका हुँदा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उहाँले राजीनामा दिनुभएको हो। केपी शर्मा ओली चाहिँ शिक्षकबारे के भन्नुहुन्छ? उहाँ चाहिँ अझै पनि राजी हुनुहुन्न जस्तो लाग्छ यो कुरा सुन्दा। यो क्लिप हेर्नुहोस्।
ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। तसर्थ यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ। एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाइयो जस्तो।